प्रतिशोधको विषयमा के छ धारणा?
प्रतिशोध त डेफिनेटली म त प्रतिशोधको रूपमा त लिन्छु, किनभनेदेखि
प्रतिशोधमा चाहिँ के देखियो भने हामी सबैले पनि, मैले पनि भने यो प्रतिशोध साध्नु हुँदैन, प्रतिशोध साधिएको देखियो भने
भित्र जाँदाखेरि मैले त फेरि म भैरवा जाँदाखेरि मैले दाइलाई भेटेँ नि, त्यो कुरा चाहिँ अब थियो। र यस्तो कन्फिडेन्स चाहिँ जब हामीलाई भेट्दाखेरि हामीलाई चाहिँ कस्तो दाई जेलमा त हुनुहुन्छ नि त, जेलमा हुनुहुन्छ भने कस्तो गरेर दाई ठिकै हुन्छ, के जितु यार के छ ठिक छ ए यार।
आउनु भएको छ रवि लामिछानेज्यूलाई भेट्नुभयो होइन, के के भयो कुराकानी? अलिकति आज भेट्नुको विशेष त्यस्तो परिस्थिति कारण के थियो?
यस्तो छ। रवि भाइसँग चाहिँ मेरो दाइ भाइकै सम्बन्ध हो र हामी लामो समयदेखि हामी सम्पर्कमै छौँ, सहयात्रै हो। र रवि भाइमा जुन बेला मसँग जोडिनु भयो या म उहाँसँग जोडिएँ, जुन हाम्रो सम्बन्ध रह्यो, सम्पर्क रह्यो नि, आज पर्यन्त त्यो पहिलाको भन्दा पनि ठुलो जोस क्या त्यो यस्तो छ उहाँको आत्मविश्वास। वास्तवमा मैले कुरा नलुकाइकन भन्नुपर्दाखेरि चाहिँ यतिको आत्मविश्वास भएको व्यक्ति जेलभित्र त्यो पनि मैले चाहिँ देखेको थिइनँ। एकदमै राम्रो यस्तो आत्मविश्वास छ, अझै पनि त्यो देश बनाउने जुन हुटुटी छ। यति धेरै आज मसँग कुरा भयो, हामीसँगै दुईजनासँगै थियौँ, यति राम्रो कुरा भयो कि म धेरै कुरा भन्न सक्दिनँ आज, होइन, किनकि त्यति डेप्थमा बसेर हामीले कुराकानी गरेका छौँ देश निर्माणको क्रममा। र उहाँले यस्ता यस्ता कुराहरू सेयर गर्नुभयो कि म पनि छक्क परेँ, त्यस्तो कुरो भएको रहेछ, ए त्यस भयो त्यो कारणले पो हालेको रहेछ त भन्ने कुरा भयो, जुन कुरा आज म सार्वजनिक गर्न सक्दिनँ, होइन। त्यस कारणले गर्दाखेरि दाइ भाइको सम्बन्ध हामी कुनै कुनै बेला यस्तो हुन्थ्यौँ कि बिहान 6 बजेदेखि भोलिपल्टको बिहान 6 बजेसम्म नि सँगै बिताएको छौँ हामीले त्यसरी, होइन।
के के विषयवस्तुमा रहेर कुरा भयो ठ्याक्कै कुराकानी?
विषयवस्तु देशको समसामयिक परिस्थिति, बाहिरको माहौल, सञ्चार क्षेत्रको कुरा, सिनेमा जगतका कुराहरू र विशेष गरी चाहिँ अहिलेको जुन जेनजी आन्दोलनपछि उत्पन्न भएको देशको समसामयिक जुन परिस्थिति छ त्यसका बारेमा बृहत चर्चा भयो। र मैले चाहिँ उहाँको पहिला चाहिँ स्वास्थ्य सोधेँ कस्तो हुनुहुन्छ भनेर, तर सट्ट हेर्दाखेरि चाहिँ यति राम्रो स्वास्थ्य पाएँ नि मैले। अनि उहाँले भन्नुभयो मलाई त निर्धक्क छ। उहाँले बोलेको साह्रै महत्त्वपूर्ण कुरा चाहिँ के हो भनेदेखि चाहिँ म यहाँ बसेर गभर्मेन्टलाई लागेको होला या जसले थुन्यो उसलाई लागेको होला कि यहाँ बसेपछि सिद्धिन्छ भनेर, त्यो हुनको लागि पनि होला मलाई यति आत्मविश्वास आएको छ कि म बाहिरभन्दा पनि बढी स्वस्थ यहाँ छु। धेरै कुरा सोचेको छु मैले। र चुनावभन्दा अघि भनौँ, चुनावको जब नोमिनेसन दर्ता हुन्छ त्योभन्दा एक हप्ता अगाडि यस्तो प्रकारको घोषणाहरू आउँछ, हामी नै छक्क पर्छौँ होला, होइन। त्यस्तो प्रकारको तयारीहरू उहाँको होमवर्क यति राम्रोसँग टाइम पाउनुभएको छ उहाँले, त्यस्तो होमवर्क गर्नुभएको रहेछ। र म धेरै कुरा सुनेर प्रभावित भएँ, सुनिरहेँ, म धेरै बोलिनँ कि जे कुरा मैले सोध्नुपर्ने थियो त्यो कुराहरू मैले सोधेँ र बाँकी चाहिँ उहाँको कुराहरू मैले धेरैभन्दा धेरै सुनेँ। र समस्यामा भन्नुपर्दाखेरि चाहिँ उहाँ एकदमै अबको जुन निर्वाचन हुन्छ यो निर्वाचनले पक्कै पनि देशको मुहार फेर्छ भन्नेमा एकदमै विश्वस्त हुनुहुन्छ, आशावादी हुनुहुन्छ।
हजुर,
जस्तो कि प्रकाश सर, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सञ्चारकर्मीहरूलाई पनि निर्वाचनबाट उठाउने र उम्मेदवार बनाउने तयारी गरिराखेको छ। केही सञ्चारकर्मीहरू नोमिनेट पनि भइसक्नुभयो। यहाँलाई पनि त्यो विषयमा केही छलफल भयो के छ यो विषयमा?
त्यो विषयमा छलफल भयो कि भएन? उम्मेदवारको विषयमा तपाईँ पनि राजनीतिमा आउनु पर्यो भन्ने किसिमको कुरामा के भयो त्यो आज खुलाइदिनु पर्यो।
त्यस्तो छैन,
त्यस्तो केही पनि छैन। तर यस्तो छ क्या, हामी जति पनि सञ्चारकर्मीहरू छौँ प्रत्यक्ष वा परोक्ष रूपमा कहीँ न कहीँ राजनीतिसँग जोडेकै छौँ भनौँ। हरेक नागरिक नै राजनीतिबाट टाढा रहन सक्दैन क्या। त्यसमाथि त म यस्तो क्षेत्रको मान्छे हुँ कि जहाँ चाहिँ म 5 क्लास पास गरेर 6 क्लासको बुक्स किनेर गुरुकुलमा पढ्न जाँदै गर्दाखेरि चाहिँ त्यतिखेर पनि म हाफ प्यान्ट समातेर हात्ती लखेट्थेँ, होइन, हात्तीको पछाडिपट्टि कुद्थ्यौँ, त्यतिखेर रमाइलो लागेर कुद्यौँ होला। तर त्यो हात्तीको विकराल समस्या छ क्या मेरो गाउँमा, त्यो समस्या 40 वर्ष भइसक्यो, आज पनि जिउका त्यौँ नै छ है।
हजुर
प्रतिनिधि समस्याको म चर्चा गर्दैछु। त्यसपछि म जुन दिन पहिलो दिन काठमाडौँ आएँ त्यो दिन मुगलिङमा पहिरो गएर म रातभरि थुनिएर भोलिपल्ट 10-11 बजे मात्रै बाटो खुलेको थियो। आज पर्यन्त पनि त्यो पहिरोको समस्या जिउको त्यौँ छ, 40 वर्ष भयो। र अर्को पहिलो घटना, मैले जुन दिन स्कुटी किनेँ, साधन किनेँ, बाइक किनेँ, त्यो दिन म आफ्नो बाइक किनेपछि हुन्छ नि त अलिकति टाढा जाउँ भनेर म धुलीखेलसम्म गएको थिएँ। र धुलीखेल बस्दै गर्दाखेरि चाहिँ घनघोर पानी पऱ्यो, फर्किँदाखेरि बनेपा जलमग्न भएर मेरो स्कुटी तर्नै सकेन। त्यो दिन म त्यहीँ बस्नु पऱ्यो। र आज पर्यन्त पनि बनेपा डुबानको समस्या जिउको त्यौँ छ। भनेपछि यत्रो 40 वर्षको दरमियानमा यत्तिका सरकार आए, कुनै स्थायी हुन सकेनन्। यसकारण प्रत्यक्ष परोक्ष रूपमा राजनीतिसँग जोडेकै छौँ। तर यो अर्थ, यो मानेमा यो होइन कि म राष्ट्रसभामा प्रवेश गरिहाल्ने, भोलि चुनावमा उठिहाल्ने, त्यो कुरा चाहिँ केही पनि भएन।
हजुर
तर त्यो विरुद्धमा त्यो जसरी त्यो जुन समस्याहरू छ त्यसको निराकरणका लागि घन्टी बजाउने चाहिँ मन छ मलाई। अब त्यो घन्टी भन्ने बित्तिकै रासोपाको घन्टी भन्ने नसम्झिनु होला फेरि।
हजुर
आवाजको घन्टी।
घन्टी भनेको आवाजको घन्टी हो, त्यो समयको सूचक हो त्यो चाहिँ। किनकि हामी विद्यालयमा पढ्न जाँदाखेरि घन्टी बजेपछि अनुसार चल्छौँ नि हामी। घन्टी बज्दाखेरि स्कुल लाग्छ, घन्टी बजेपछि छुट्टी हुन्छ, घन्टी बज्दा टिफिन हुन्छ, हो, अनि घन्टी बज्दा पूजापाठ पनि हुन्छ। त्यस कारणले एकचोटि ती यावत समस्याहरू, देशका जुन यावत समस्याहरूमा घन्टी बजाउने चाहिँ मन छ, त्यो चाहे सञ्चार क्षेत्रमा बसेर होस्, चाहे कुनै राजनीतिक पार्टीहरूमा आबद्ध भएर होस्।
पक्कै पनि आग्रह त गर्नुभयो होला रवि सरले।
होइन, आग्रह त धेरै पार्टीहरूले गरेका छन् नि। झन् अहिले यतिका चिया उम्रे सबै जुन पार्टी उम्रेका छन्, दर्ता भएका छन्, प्राय प्राय सबैले नै एक प्रकारको आग्रह गर्नुभएको छ र कसैलाई पनि मैले हुन्छ म फलानु पार्टीमा आउँछु भनेको छैन, त्यस्तै उहाँलाई पनि छैन। तर मैले के भने अहिले जुन प्रकारको ज्वलन्त समस्या देशको छ, त्यो देशको समस्या निराकरण गर्ने कसैले आधिकारिक रूपमा विश्वस्त रूपमा मलाई आश्वस्त पार्न सक्छ, म त्यतै हुनुहुन्छ। यति चाहिँ मैले भने उहाँलाई।
तपाईँले भन्नुभयो नि च्याउ उम्रे जसरी पार्टी उम्रेका छन्, यो विषयमा पनि चर्चा भयो कि भएन तपाईँहरू?
त्यो त उहाँ जानकार हुनुहुन्छ, भित्र टेलिभिजनको व्यवस्था रहेछ, सबै हेर्नु रहेछ, मेरो कार्यक्रम पनि हेरेको उहाँले बताउनु भयो होइन, मेरो पछिल्लो अन्तर्वार्ता हेरेको पनि उहाँले कुरा गर्नुभयो। र विशेष गरी चाहिँ यही उहाँ यति चिन्तित हुनुहुन्छ नि, अझै पनि उहाँले एउटा कुरा भन्नुभयो, त्यो भन्न मिल्छ कि मिल्दैन, त्यति एउटा कुरा चाहिँ भनिदिनु पऱ्यो। उहाँले ठिक छ मलाई जेलमा थुन राख, जेसुकै गर होइन, र मतदातालाई पनि भन्नुभएको छ उहाँले, या त मलाई जिरोमा पुर्याइदेऊ, म ठिक छ, म फ्री भएर सामान्य जीवन।
म फेरि सामान्य रवि लामिछाने
उहाँले भन्नुभयो म जुन देशमा यतिका निम्ताहरू आएका छन्, म मजाले घुमेर खाएर बसेर हिँड्न सक्छु, म मोज मस्ती गर्न सक्छु, यसर्थ मलाई यहाँ राजनीतिबाट जिरोमा पुर्याइदेऊ, होइन भने जसले मलाई यहाँ जिरोमा पुर्याउने कुचेष्टा गरेका छन् तिनीहरूलाई जिरोमा पुर्याइदेऊ। उहाँको आग्रह यति थियो मतदाताहरूसँग र यही भनिदिनु होला भन्नुभएको
हजुर
यदि निस्केपछि उहाँले त्यो गर्न सक्नुहुन्छ जस्तो छ यसको सङ्केत।
थियो। उहाँको आत्मविश्वास होइन, आत्मविश्वास हेर्दाखेरि त त्योभन्दा पनि धेर गर्न सक्नुहुन्छ उहाँले।
हजुर। अब जितु सर केही
सबै भित्र जाँदाखेरि मैले त फेरि म भैरवा जाँदाखेरि मैले दाइलाई भेटेँ नि, त्यो कुरा चाहिँ अब थियो। र यस्तो कन्फिडेन्स चाहिँ जब हामीलाई भेट्दाखेरि हामीलाई चाहिँ कस्तो दाइ जेलमा त हुनुहुन्छ नि त, जेलमा हुनुहुन्छ भने कस्तो गरेर दाइ ठिकै हुन्छ के जितु यार के छ ठिक छ ए यार सब ठिक छ भनेर पुरै यस्तो मजाले गफ गर्नुहुन्छ, यस्तो छ, यति जोस छ, यति जाँगर छ, गर्छु भन्ने एउटा हुटुटी छ। त्यो देख्दा चाहिँ एकदम खुसी लाग्छ। दाइले भने जस्तो स्वस्थ हुनुहुन्छ। अब डेफिनेटली उहाँले भने जस्तो हुने वातावरण बनोस्, त्यही नै हो।
अब जसरी अहिले राजनीतिक दलका ठुल्ठुला नेताहरू, वैकल्पिक नेताहरू, कलाकारहरू, पत्रकारहरू जसरी नक्खु कारागारतिर सोझिएका छन् नि, यो माहौलले के जनाउँछ जितु सर?
केही पनि जनाउँदैन। यसले एउटा भाइचारा, दाइले मेरो रवि भाइ भन्नुभयो, मैले रवि दाई भन्छु होइन, त्यही एउटा दाजुभाइको सम्बन्ध हो। दाई आज एउटा चाहिँ उसले उसमा हुनुहुन्छ, जेलमा हुनुहुन्छ, भेट्न आउने हाम्रो कर्तव्य हो।
प्रतिशोधको विषयमा के छ धारणा?
प्रतिशोध त डेफिनेटली म त प्रतिशोधको रूपमा त लिन्छु, किनभनेदेखि यसरी उहाँले भनेअनुसार यदि प्रतिशोध होइन छँदै छैन भने छैन भन्नु पऱ्यो होइन त, प्रतिशोध होइन भन्नु पऱ्यो नि त सबैले। अब प्रतिशोध हो भने किन प्रतिशोध हो त भनेर त भन्नु पऱ्यो नि त होइन। त्यस कारणले अलिकति यसमा भेदभाव छ, अलिकति उ छ जस्तो चाहिँ मलाई लाग्छ।
प्रकाश सर, अब अन्तिम प्रश्न, जसरी हो त्यही भन्न,
यो प्रतिशोधको बारेमा भनिहाल्छु है म। उहाँले दुईवटा कुरा भन्नुभयो, जस्तै सबै नखुतिर सोचिएका छन् भन्नुभयो नि, हामी नखु मात्रै होइनौँ, जहाँ जहाँ उहाँ पुग्नुभएको त्यो सबै ठाउँमा पुगेका छौँ हामी होइन, त्यो भाइ दाइ भाइको सम्बन्धले गर्दाखेरि। अर्को कुरा जुन प्रतिशोधको आयो, प्रतिशोधमा चाहिँ के देखियो भने हामी सबैले पनि, मैले पनि भने यो प्रतिशोध साध्नु हुँदैन, प्रतिशोध साधिएको देखियो भने। र अहिलेका जुन जेनजी आन्दोलनपछि नियुक्त भएका मन्त्रीजीहरू भनौँ, इभन प्रधानमन्त्रीजीले पनि, प्रधानमन्त्री नरहँदाखेरि उहाँले भन्नुभएको छ नि, यो प्रतिशोधपूर्ण तरिकाले चाहिँ उहाँलाई राखियो भन्नुभएको छ नि। जब प्रधानमन्त्रीलाई थाहा छ, जब गृहमन्त्रीलाई थाहा छ, जब अन्य मन्त्रीलाई थाहा छ कि यो प्रतिशोधपूर्ण छ, योभन्दा अघिको सरकारले प्रतिशोध साध्यो भन्ने छ भने अहिलेको सरकारले के हेरेर बसेको छ कि त भनिदिनु पऱ्यो प्रतिशोधपूर्ण हो र कि होइन भने होइन भनिदिनु पऱ्यो। अब यो अहिलेको सरकार चाहिँ मुख दर्शक बनिरहेको छ क्या। त्यस कारणले अहिलेको सरकारलाई अपिल छ के हो त्यही, जस्तै मैले सुनेअनुसार चाहिँ के छ भने उहाँले बिगो बराबर, जबकि उहाँले बारम्बार भनेको छ मैले त गरेकै छैन, दूर दूरको समय मेरो नाता छैन, रिस्ता छैन यो सहकारीसँग, कहिले मैले खाता खोलेको छैन, खाता खोल्नेहरू चाहिँ घुमिरहेछन्, त्यहाँ अपचलन गर्नेहरू चाहिँ घुमिरहेछन्, अब म केही नगर्ने कहीँ नमुछेको मान्छेलाई ल्याएर थुनिरहेको छ, यसकारण प्रतिशोध भनिएको होला। जब मेरो चाहिँ कहीँ प्रकारको सम्बन्ध छैन तथापि ऋणीहरूको त्यत्रो ऋण छ, म ठिक छ पछि मुद्दा छिनोफानो होला, निर्णय होला, आफ्नो ठाउँमा छ, निर्णय भएर गलत साबित गरिदियो भने त आजीवन कारावास गरिदिएर मैले बिगो राखेको पैसा सबै सहकारी पीडितलाई बाँडिदिनु होला भनेकै छ नि उहाँले होइन। तर त्यो धरी लिन तयार छैन क्या सरकार। भनेपछि यतिको आत्मविश्वास बोकेको मान्छे लैजाऊ पैसा राख, मेरो छिनोफानो गरिदेऊ, मलाई कि त भनिदेऊ त अपराधी होस् भनेर जेलमा सडाइदेऊ, होइन भने निकालिदेऊ। अहिलेको सरकार पनि सक्दैन। भनेपछि के चाहेको क्या, पुरानो सरकारले के चाहेको, यो अहिलेको सरकारले के चाहेको? एउटा मान्छेलाई घुमाएको छ घुमाएको छ घुमाएको छ होइन। हालाकि रविजीले चाहिँ होइन म एकदम ठिक छु, मैले होमवर्क गरिरहेको छु, मसँग धेरै योजनाहरू बनेका छन् र यहाँ आएर म एकदम शान्त वातावरणमा मैले धेरै होमवर्क गर्न पाएको छु भन्नुभएको छ।
तर हामीलाई बाहिर बसेर हेर्नेहरूलाई चाहिँ यो रमिता जस्तो लागिरहेको छ कि के गरेको यो सरकारले। त्यही हो,
एउटा अन्तिम तपाईँलाई धर्म सङ्कटमा पारिदिइहालौँ होइन, रवि कि बालेन कि कुलमान?
लो मारो,
यस्तो छ, यो तिनैजना एक हुनुपर्छ, त्यति हो मेरो चाहिँ।
वाउ सही।
ठ्याक्कै भन्नु पर्यो,
हो, ठ्याक्कै भन्नुपर्दा रवि, बालेन, कुलमान यी तिनैजना एक भयो भने यो परम्परागत जुन शक्ति छ नि, होइन यस्तो छ, यस्तो छ हो, हर्क साम्पाङ पनि थप्नु त्यसमा।
होइन छान्डिँदैन, अझ म अर्को थप्छु दाइ, अर्को पनि थाप्नु पर्छ।
त्यस कारणले अहिले हामी बाहिर बसेर चाहिँ जुन मूल्याङ्कन गर्छौँ नि, परम्परावादी दलहरू हाबी भए, एउटै मान्छे 5 चोटि प्रधानमन्त्री भए, यहाँ भए त्यहाँ भए जुन भन्छौँ नि, त्यसमा सबभन्दा ठुलो दोष हाम्रो छ नि त।
हो
अहिले पनि तपाईँ हर्क बालेन फलानु भनिरहँदाखेरि चाहिँ त्यो मेरो कार्यक्रमको फर्मेट आफ्नो ठाउँमा होला, तर यहाँ जुन जुन स्थानको पृष्ठभूमिलाई राखेर हामी अगाडि बोल्दाखेरि चाहिँ हामीहरू यी सबै शक्तिहरू जसमा सम्भावना देखेका छौँ नि, यहाँले जुन भन्नुभयो रवि, बालेन, हर्क, त्यहाँदेखि आएर गोपी हमाल, जो जो देखिएको छ हो, यी सबै शक्ति एक हुनुपर्छ, यो सबैको एउटै नाम हो
एक हुनु
त्यो मिलाउन भूमिका तपाईँको कस्तो रहन्छ?
बस। त्यो भूमिका मिलाउन राति 12 बजे पनि यदि मेरो आवश्यकता पर्छ भने म तयार छु।
मिलेन भने के हुन्छ ठ्याक्कै भन्नु?
हजुर रास्वपामा आउने भन्ने नि एउटा कुराहरू
के भन्नु,
ल अघि नै भनिसक्यो।
आइरहेछ, खास के हो?
अब
अघि मैले यो कुरा भनिसकेको छु।
हस् हस्, thank you so much.
हस् हस्, thank you so much.
पहिलो कुरो त म यहाँ आउने भन्ने मेरो त्यस्तो उ थिएन। दाइ र भाइको आज एउटा काम थियो हाम्रो, हामी एकदम नजिक छौँ। दाइ के छ भनेको होइन आज म रविजीकोमा यसो भेट्न जान लाग्यो, जाउँ भन्नुभयो। डेफिनेटली म पनि किन नआउने। फेरि रवि दाई त रवि दाई भनिरहेको छु मैले, दाई मन्त्री हुँदा नि दाई नै भन्ने, किन हिजो 49-50 सालमा दाईसँग मैले काम गरेको हो र बिचमा धेरै काम दाईसँग गरियो, त्यस कारण म दाईकै रूपमा हेर्छु दाईलाई।